अनुपम प्रकृति र साङ्गीतिक प्रवृत्ति पोखराको मुख्य पहिचान नै हो। कुना कुनामा सङ्गीत गुन्जायमान छ यहाँ। अनेकन साङ्गीतिक हस्तीहरूको जन्मस्थान पोखराबाट आजको पहिलो आवाज राजेश।
खासमा म्युजिक स्टार्ट चाहिँ बच्चैबाट गरेको, तर मलाई चाहिँ आफैलाई थाहा थिएन त्यतिखेर। सानैदेखि गाउने अनि स्टोरी सुन्न मजा लाग्ने। 12 क्लियर गरेपछि म्युजिकतिर लाग्न थालेको। त्यतिखेर चाहिँ बल्ल थाहा भयो कि ए म भित्र म्युजिक छ, मैले अब म्युजिकलाई नै अगाडि बढाउनुपर्छ भनेर। पढ्दाखेरि पनि म्युजिकतिरै दिमाग गएको, स्टोरीतिरै दिमाग गएको, म्युजिकतिर दिमाग गएको। त्यो लेख्ने बेलामा धरी त्यही दिमागमा खालि बिहान जे गीत सुन्यो त्यही गीत आउँथ्यो क्या।
यसले अब पढाइतिर भन्दा पनि म्युजिकतिर हाल्न इच्छा नै थियो, अब के गर्ने, अब त्यो इच्छा नै गर्न सकिएन, पुरा गर्न सकिएन।
अहिले यो घर बसिरहेको घर पनि सुकुम्बासीतिर हो। त्यो घर बनाउनलाई पनि चारपल्ट आधी आधी गरेर चाहिँ भ्याएको घर हो। अनि त्यतिखेर चाहिँ एकदम दुःख लाग्थ्यो कि बाबाले सक्नुहुन्थेन नि त।
यत्रो उमेरको भयो आज, कुनै दिनमा मलाई यस्तो जुत्ता चाहियो मम्मी, कुनै मलाई यस्तो कपडा चाहियो भनेर अहिलेसम्म भनेन मेरो बाबुले। त्यही भएर म योबाट एकदम गर्व छु।
कस्तो बोल्ने एउटा राम्रो घर किनेर अनि बाबालाई त्यहीँ काम नगरिकन।
वास्तवमा अब त्यो सपना पुरा भए त धेरै खुसी हुन्थ्यौँ नि हामी पनि। दुःख गरियो, राम्रोसँग खुलाउन नि सकिएन, राम्रोसँग पढाउन नि सकिएन। अब उसको क्षमताले जति सक्छ त्यति गर्यो। अब एकदम खुसी लाग्छ अहिले यो कार्यक्रममा गइराखेको छु भन्छ।
सानी स प नि स ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि स प नि स ग हे। उजी तेर गई या हरेर गई नतिजा आफै तेरा पारेर गई। उजी तेर गई या हरेर गई नतिजा आफै तेरा पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा आज काँडे तारले बारेर गई। उजी तेर गई या हरेर गई नतिजा आफै तेरा पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट आसिना झरेर गई, आकाशबाट आसिना झरेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। उजी तेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
सनोप, ल बधाई छ।
Deep Dai and Sanup.
You see that now?
यो पनि एक्सपेक्टेसन भन्दा फरक है। तपाईँको नाम?
राजेश बालकोटी।
कहाँबाट?
गोर्खाबाट।
गोर्खा, ओके।
ओरिजिनली?
या।
अहिले चाहिँ?
पोखरामा बस्नु चाहिँ यसको लागि चाहिँ सानीमासँग आएको।
वाह।
या।
यो गीतमा तपाईँ एकदम राम्रो खुल्नु भएको, तर कतिपय तपाईँ ओपन भोइस म खोजिरहेको थिएँ, जहाँ तपाईँ माथि चढ्दै हुनुहुन्थ्यो त्यहाँ अलिकति यो हललाई नै पन्च दिएर गाउनुपर्ने एउटा जुन त्यो चिज मैले मिस गरिरहेको थिएँ।
Actually I'm सफरिङ फ्रम यो हेबिचुअल डिस्फोनिया, यहाँ घाँटीमा हल्का प्रब्लम भइरहेछ क्या।
भइरहेछ।
डक्टरकोमा जानुभयो त?
ठ्याक्कै ठ्याक्कै गएर आएको।
अब ठिक हुन्छ त्यो।
ए अब
ठिकै छ, तर तपाईँले दुईजना कोच यहाँ उहाँहरूको मेच घुमिसकेको छ।
रिकभर
Now it's all up to you to choose either Sanup कि त दीप सर।
ओके, अहिले यहाँ परिवारको आउनु भएको छ तपाईँको?
आउनुभएको छ सानीमा र भाइ।
बोलाउनुहोस् एकपटक।
शनिमा रोइरहनु भएको छ?
किन रुनु भएको?
खुसीको आँसु।
खुसीको आँसु।
खुसीकै आँसु हो।
मैले तपाईँको सिङ्गिङमा प्रब्लमहरू देख्दा देख्दै पनि अनेस्टी देखिरहेको थिएँ क्या, एउटा इमान्दारिता देखिरहेको थिएँ, त्यो हलचल थियो, केही छैन, म चाहिँ यसलाई ठिक पार्न सक्छु भन्ने एउटा honesty I pressed it, I mean त, but I want you to come to my team and yes, I definitely want you.
Thank you, thank you sir.
Deep दाई के भन्नु छ?
म त धेरै कुरा केही पनि गर्दिनँ। तपाईँले गाउनुभएको जुन डेप्थ फिल गरेँ मैले, र तपाईँ निकै दर्द बोकेर गाइरहनु भएको पनि मैले महसुस गरेँ। मैले पनि खोजेको त्यस्तै ट्यालेन्ट्सहरू हो। अब हामी दुईजना छौँ।
It's very difficult.
मलाई त दीप दाईतिर धेरै हेरेको हेरे हेरेको हेरे भएको भएर उतै जाने हो कि जस्तो देखिरहेको छ अघिदेखि।
जस्तै देखेर चाहिँ मलाई त्यस्तो लाग्दैछ।
एकदम सोचेर है, एकदम सोचेर।
चुज बिट्विन the two, म तिमी भए म दीप दाईकोमा जानेछु।
म पनि दीप दाई नै रोज्थेँ।
एकजना मान्छेदेखि पहिल्यैदेखि डर लाग्थ्यो क्या मलाई, उहाँको नजिक पर्ने डर लाग्छ जस्तो लाग्छ। So I wanna go with sir, Sanup sir.
Thank you very much. Yeah. Rajesh, welcome to my team. Welcome to my team.
Practice गर्ने ट्राई गर्नुपर्छ है। त्यो घाँटीको लागि चाहिँ रेस्ट गर्नुपर्छ।
Look here.
Congratulations.
यता अब फाइनल।
ए यता छ नि यहाँनिर, यो त तपाईँको गुरु भइगयो coach Sanup, congrats, राम्रो हो।
Thank you दिदी, thank you. Attempt was nice.
मेरो finally Problem रहेछ नि त, त्यो प्रब्लम हटेपछि त खतरा गाउँछ, खतरा गाउँछ।
थाहा हुन्छ, प्रब्लम सल्भ गर्ने हो, प्रब्लम सल्भ गर्ने हो उसको। राम्रो छ, it's nice voice control.
क्या हो त, डर लागिरहेको पहिला त।
सुत्ने रातभरि रातभरि 3 महिनासम्म सुतेन यो रातभरि रातभरि।
राजेश, कङ्ग्रेचुलेसन्स। कस्तो लागिरहेछ? दुई दुईजना कोच टर्न हुनुभयो, Sanup sir, Deep sir.
एकदम एकदम खुसी लागिरहेको छ।
So blind audition त पार गर्नुभयो, अब पुग्नु भएको छ ब्याटलमा, अझ टफ हुन्छ यो, र त्यसको लागि all the best, बधाई छ।
Thank you so much.
हस्, thank you very much. हस्।
घाँटीको समस्याको बीचमा पनि राजेश सफल।